नमस्ते, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईँहरूले थाहा पाइसक्नु भएको छ मेरो थम्बनेल हेरेर। आज चाहिँ म तपाईँहरूमा चाहिँ यो G2G वार्ताको लागि चाहिँ कस्तो तयारी भइरहेको छ, यो जो गोर्खाजहरू लडिरहनु भएको छ आफ्नो अधिकार प्राप्तिको लागि होइन, उहाँहरू कसरी लडिरहनु भएको छ, उहाँहरूको पछिल्लो समयमा तपाईँहरूले पनि सुनिरहनु भएको छ होला न्युजहरू, उहाँहरू चाहिँ एकमत नहुनु भएको, विविध कारणले सिग्नेचर गर्नलाई पनि उहाँहरूले नगरिराख्नु भएको भन्ने कुराहरू त तपाईँहरूले सुनिराख्नु भएको छ होला। किनभने तपाईँहरूलाई थाहा छैन भने यो गोर्खा जुन मागको लागि, इक्वालिटीको मागको लागि चाहिँ धेरै सङ्घ सङ्गठनहरू हुनुहुन्छ के। एक प्रकारले अब मेरो त्यो पर्सनल विचार हो है, अब बेलायत सरकारले चाहिँ फुटाउ राज गर टाइपले होला जस्तो लाग्छ कि मेरो चाहिँ। जे होस्, धेरैवटा सङ्घ सङ्गठनहरू हुनुहुन्छ, तर उहाँहरू सबैजनाको एकमत नहुँदाखेरि चाहिँ यो वार्ताहरू पछिल्लोचोटि अलिकति पर पर सरेको हो कि भन्ने खालको बुझाइ, आम बुझाइ पनि रहेको अवस्थामा अहिले भर्खरै यो लास्ट फ्राइडे चाहिँ उहाँहरू एकदमै लामो, लगभग मिडियामा आएअनुसार चाहिँ 4 घन्टा जस्तो चाहिँ उहाँहरू बसेर छलफल गरेर टुङ्गोमा पुग्नु भएको छ र उहाँहरूले चाहिँ अब अल्टिमेटम दिँदै हुनुहुन्छ बेलायत सरकारलाई, बेलायत सरकार समक्ष माग राख्दै हुनुहुन्छ र सबैजना एकमत हुनुहुन्छ। त्यसको लागि चाहिँ त्यसमा कस्तो कस्तो खालको मागहरू छ, कस्तो खालको मागहरू राख्नु भएको छ उहाँहरूले, कस्तो खालको अल्टिमेटम दिनुभएको छ उहाँहरूले भनेर चाहिँ विभिन्न मिडियाहरूमा आएको कुराहरूलाई नै मैले समेटेर चाहिँ आज तपाईँहरू माझ ल्याउने प्रयास गरिरहेको छु। मैले पर्सनली उहाँहरूसँग भेटेर कुरा गरेको छैन, मैले त्यो टाइम पाइरहेको छैन, तर समग्रमा मिडियाहरूमा आएको कुराहरूलाई नै तपाईँहरूमा मैले पनि अलिकति भनौँ, तपाईँहरूलाई पनि सेयर गरौँ भन्ने हिसाबबाट चाहिँ आजको भिडियो बनाएको हो। उहाँहरूले चाहिँ विभिन्न मिडियाहरूमा दिएको इन्टरभ्यूहरूबाट पनि हामी प्रष्ट हुन्छौँ। उहाँहरू चाहिँ अब अहिले कि गर कि मरको स्थितिमा हुनुहुन्छ। उहाँहरू जसरी भए पनि यो आन्दोलनलाई वारपार गर्ने मनसायमा हुनुहुन्छ र सुनेअनुसार उहाँहरू तत्कालै नेपाल सरकारलाई र यहाँको सरकारलाई पनि दबाब दिनको लागि आन्दोलनहरूको स्वरूपहरू निर्माण गर्दै हुनुहुन्छ, आन्दोलनको चरणहरू निर्माण गर्दै हुनुहुन्छ र चरणबद्ध आन्दोलनमा होमिनेमा हुनुहुन्छ उहाँहरू। त्यसको लागि त अब सुरुमा जानकारी दिन पर्यो होइन। जानकारी दिने तयारी अवस्थामा चाहिँ के के कुराहरूमा उहाँहरू सहमत भएर सबैजना एकजुट भएर चाहिँ जानुभयो भन्ने कुराहरू नै मुख्य कुरा रहन्छ र मैले चाहिँ तपाईँहरूलाई स्क्रिन सेयर गरेर सुनाउँछु है। यहाँ तपाईँहरूले यहाँ देखिरहनु भएको छ है, मैले यहाँ देखाइरहेको छु तपाईँलाई। यो चाहिँ नेपाली लिङ्कमा प्रकाशित समाचार हो। उहाँहरूले चाहिँ के भूतपूर्व गोर्खाले टुङ्गाए बेलायत सरकार समक्ष राखिने एजेन्डा भनेर चाहिँ उहाँहरूले टपिक्स राखेर गर्नुभएको छ। उहाँहरूको अनुसार चाहिँ भूतपूर्व ब्रिटिस गोर्खाहरू बेलायत सरकार समक्ष राखिने मागका एजेन्डामा एकमत भएका छन्। शुक्रबार दूतावास भवनमा करिब 4 घण्टा चलेको बैठकले G10 सदस्यहरूबीच साझा एजेन्डामा सहमति गरेको हो। G10मा विभिन्न गोर्खा सङ्गठनका प्रतिनिधि सहभागी छन्। बैठकमा सहभागी गेसो उपसभापति धर्म तामाङले समान पेन्सन मुद्दामा अफोर्डेबल सोल्युसन मार्फत समस्या समाधान खोज्नु भूतपूर्व गोर्खाहरूबीच सहमति बनेको जनाए। मुख्य कुराहरू चाहिँ यहाँ तपाईँले बुझ्नुभयो होला होइन। अफोर्डेबल सोल्युसन मार्फत चाहिँ समस्या समाधान खोज्न नै भूतपूर्व गोर्खाहरू बिचको चाहिँ एउटा समान एजेन्डा रहेको छ। यसमा तपाईँहरूले पोइन्ट गर्नुहोला। अनि बैठकमा सहभागी अर्का गोर्खा अभियन्ता गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका प्रमुख संयोजक कृष्णबहादुर राईले विभिन्न शीर्षकमा गहन छलफलपछि गोर्खा मुद्दा टुङ्ग्याउन साझा एजेन्डा तय भएको जनाए। के के विषयमा साझा एजेन्डा बने भन्ने चाहिँ उनले खुलाउन चाहेनन्, किनभने यो चाहिँ अब उनीहरूले अहिलेको उनीहरूको सहमति अनुसार एजेन्डाहरू अगाडि नै खुल्लम खुल्ला रूपमा मिडियाहरूमा प्रकाशित भइसकेपछि सरकार समक्ष दबाब नपुग्ला कि भन्ने उहाँहरूको मनसाय हुनसक्छ। त्यही भएर उहाँहरूले यो कुरालाई खुलाउन चाहनुभएको छैन। यहाँ प्रश्न लेखिएको छ, यसअघि G10 सदस्यहरूबीच कार्यगत एकता भए पनि एजेन्डा फरक फरक थिए, तर अब सबै मनमुटाव अन्त्य गरी एकै खालका माग लिएर उनीहरू प्रस्तुत भएका हुन्। बैठकमा कार्यवाहक राजदूत विपिन दुवाडीले अब गोर्खाहरूबाट प्राप्त कमन एजेन्डालाई छिट्टै बेलायत सरकार समक्ष प्रस्तुत गरी वार्ताको मिति तय गर्न पहल गर्ने बताएका छन्। बेलायत सरकारले समान पेन्सन दिन इन्कार गरेको छ, तर दूतावाससँग परिमार्जित अफोर्डेबल सोल्युसन सहित आउन आग्रह गर्दै आएको थियो। उक्त बैठकमा G10 आबद्ध गेसो उपसभापति धर्म तामाङ, BGWS अध्यक्ष major retired Tikendra Dal Dewan, major retired Jutbahadur Gurung, अनसनकर्ताहरू पुष्पा राणा घले र धन गुरुङ, गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका प्रमुख संयोजक कृष्णबहादुर राई, विष्णु गुरुङ, बिजी नेसाका दिल झिसी र दूतावासका तर्फबाट कार्यवाहक राजदूत विपिन दोवाडी एवं सैनिक सहचारी ब्रिगेडियर जनरल अनुप शाह उपस्थित थिए। समाचार नेपाली लिङ्कले यसरी प्रकाशित गरेको छ र विभिन्न उसहरूमा तपाईँले देख्न सक्नुहुन्छ, युट्युबहरूमा पनि आइरहेको छ यो नयाँ नयाँ कुराहरू के भइरहेको छ भनेर होइन। अनि प्लस तपाईँले फेसबुकहरूमा पनि चेक गर्न सक्नुहुन्छ।
हाम्रो यो जति पनि पेन्सन इस्युहरू चाहिँ एमओडीले 27 मार्च 2024 सालभन्दा पहिला चाहिँ कुरा गर्नै मागेको थिएन, कारण अब कोर्ट केस र त्यो रिट्रोस्पेक्टिभ भनेर। त्यो पछाडि चाहिँ उहाँहरूले एउटा अफोर्डेबल सोल्युसन गर्ने भनेर कुरा आएको हो। त्यसको मतलब के भयो भने केही मिलाउनेमा गयो, कति मिलाउने भनेर चाहिँ अब आउने दिनमा थाहा होला। हामीले चाहिँ अब यसमा चाहिँ फाइनेन्सियल इस्यु सबै लिस्टिङ गर्ने भनेर 11 पोइन्ट दिएको छ। त्यसमा चाहिँ प्रायोरिटीमा चाहिँ पेन्सनको कुरा गर्ने हो। पेन्सनको कुरा चाहिँ गोर्खा पेन्सन स्किमको चाहिँ प्रोपोर्सनल पेन्सन, दोस्रोमा चाहिँ वान अफ पेमेन्ट, एक लुट दिएर चाहिँ पेन्सन त रहिरहन्छ, तर यो एकजुट पेन्सन दिएपछि, सरी, यो वान अफ पेमेन्ट दिएपछि चाहिँ सक्यो। तेस्रोमा चाहिँ गोर्खा अफर टु ट्रान्सफर चाहिँ कि वान टु वान दिनु पर्यो कि त भने जो मान्छे चाहिँ घाटा परिरहेको छ त्यो मान्छे चाहिँ जिपिएसमा सर्नको लागि मौका दिनु पर्यो भन्ने तपाईँहरूले यो कुरा बुझिदिनुहोस्। तर त्यो तिनवटा कुरा चाहिँ राखेर चाहिँ एउटा छलफल हुन्छ। एउटा चाहिँ छलफल भइसकेपछि बल्ल त्यो छलफल नहुँदासम्म चाहिँ अर्को 4 नम्बरदेखि 11 नम्बरको बुँदेमा हामी जानेवाला छैन। अर्को मुख्य कुरा चाहिँ हामी चाहिँ यो अब लम्बाउन चाहँदैन, यो छिटोभन्दा छिटो छलफल गरेर चाहिँ यो अब यो आउने महिना दिनमा छिटो भने प्रायोरिटी वानमा चाहिँ छलफल गरेर गर्न चाहन्छु। यो एकदमै लम्बायो भने चाहिँ अब संस्थानहरूले चाहिँ फेरि अरू अरू उनीहरूले के के गर्न चाहन्छ त्यो त म संस्थानमा छैन, त्यस कारणले त्यसमा आउँदाखेरि चाहिँ त्यो बाटो जान नदियोस् भनेर छिटोभन्दा छिटो गरेमा राम्रो होला। त्यो चाहिँ एम्बेसीले अब कहिले छिटोभन्दा छिटो बुझाउने भनेर हामीले भनेको छ, तर उहाँहरूले आशा छ, मलाई लाग्छ अब उहाँहरूले पनि प्रायोरिटीमै गर्नुहुन्छ होला भनेर। अनि उहाँहरूले उहाँ दिएपछि फेरि एमओडीले चाहिँ कहिले दिन्छ भनेर अहिले हामीलाई दिएको छैन, तर उहाँहरूले चाहिँ अब रिपोर्ट कहिले आउँछ भनेर पर्खाइमा छ। मलाई लाग्छ अब उहाँहरूले पनि प्रायोरिटीमा गर्छ भनेर। यदि प्रायोरिटीमा गरेन भने चाहिँ हामी चाहिँ यो कुरा चाहिँ मान्नेवाला छैन, किनभने यो लम्बाएर के गरेर यत्रो 35 वर्ष भइसक्यो, अब भएन भनेर मैले अहिले हिँडेको 10 वर्ष भयो।
सुन्नुभयो तपाईँले होइन यो उहाँ जुटबहादुर साहबको कुरा। र मैले भर्खरै पनि वृद्ध आमा बुबाहरू विशेष गरेर चाहिँ गोर्खा आर्मीहरू उहाँहरूसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूलाई नलेज भएअनुसार जब यो आन्दोलन स्टार्टिङ भएको थियो होइन, त्यो बेला लगभग 30-40 हजारको हाराहारीमा उहाँहरू जीवित हुनुहुन्थ्यो। तर अहिले चाहिँ एकदमै सङ्ख्या घटेर कति सयजना मात्रै बाँचिरहनु भएको अवस्था भएको छ भनेर भन्नुहुन्छ। अझै पनि बेलायत सरकारले चाहिँ अब कानमा तेल हालेर बसेको अवस्था छ होइन। अलिकति थोरै मात्रै त्यो समान पेन्सन भन्दाखेरि पनि अब समान पेन्सन अहिले पनि नदिइरहेको अवस्था र पहिलाको पनि अब रिइन्बर्स गर्नुपर्छ, क्षतिपूर्ति दिनुपर्छ भन्ने हो नि त उहाँहरूको माग। र उहाँहरूले चाहिँ सबै नै क्षतिपूर्ति दिनुपर्छ भन्ने त होइन, तर कतिजनाको जीविका चाहिँ अब त्यो बेला सरकारले गरेको विभेदको कारणले अझै पनि सङ्घर्षशील छ नि त। त्यो भएको भएर पनि थोरै क्षतिपूर्ति दिँदाखेरि जीवनस्तर उस्किन्छ, किन उनीहरूलाई मात्रै होचो अर्गेलो होइन, नेपालीहरूलाई मात्रै, बेलायती सेनाहरूलाई चाहिँ फेरि त्यो एकदमै सेवा सुविधा दिएको भनेर नै उहाँहरू मानव अधिकारको बेसमा आन्दोलन गरिरहनु भएको छ नि त। तर अब बेलायत सरकारले चाहिँ एकदमै आनाकानी गरिरहेको अवस्था। अब कुनै कुनै मन्त्री परिषदहरू मन्त्रीहरूले त झन् सुन्नै नचाहेको कुराहरू हामी सुन्न सक्छौँ होइन। त्यही भएर अहिले चाहिँ उहाँहरू कि मर कि गरको स्थितिमा हुनुहुन्छ। अब उहाँहरू चाँडै नै यो कार्यपत्र लिएर चाहिँ यहाँको मन्त्रालय ब्रिटिस मन्त्रालयमा पुर्याउने उहाँहरूको प्लानिङ छ। तर कुन मितिमा भनेर चाहिँ उहाँहरूले मिति तय गर्नुभएको, मिति भन्नुभएको छैन मिडियामा। होपफुली हामी चाँडै नै त्यो कुराहरू पनि सुन्छौँ र यदि त्यो कुराहरू मिडियामा आयो भने सम्भवतः केही निष्कर्ष हुनसक्छ। त्यो भयो भने तपाईँहरूमाझ पनि म कुराहरू लिएर आउनेछु र यस्तै अब मिडियाहरूबाट आएको कुराहरूलाई पनि तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। तर त्योभन्दा पनि एकदमै हट न्युज, एकदमै निष्कर्षसहितको कुरा आयो भने चाहिँ तपाईँहरूमाझ उहाँहरूसँग गएर पनि कुराकानी गरेर तपाईँहरूमाझ लिएर आउनेछु। आजको कुराहरू सुनेर तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ है। तपाईँहरूको कमेन्ट पनि केही त्यसले पनि केही सपोर्ट गर्न सक्छ, त्यसले पनि केही दबाब दिन सक्छ होइन। तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आज चाहिँ म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।